नमस्कार अनि welcome to my daily vlog Babardhan. म चाहिँ आइसकेको छु मेरो वर्क प्लेसमा, एभिन्युज मलको पछाडि हो, क्रोएसिया नोभी जाग्रेब। र हजुरहरूलाई जानकारी चाहिँ म अस्तिदेखि भन्दै थिएँ, अब मलाई अलिकति यो भ्लगहरू बनाउन अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ भन्दै थिएँ नि त होइन। अब आज मेरो ड्युटी 1 बजीदेखि राति 9 बजीसम्मको छ, जसले गर्दा चाहिँ म मेरो डेली भ्लगहरू पनि बनाउन पाउँदिनँ, अब त्यहीँ बिजी भइन्छ होइन। अब कस्तो भयो भने बिहान उठेँ, खाना पकाएँ, खाएँ अनि आएँ क्या। त्यस्तो भएपछि अलिकति डेली एक्टिभिटिजहरू पनि अब अलिअलि गर्दै बन्द हुन्छ, किनभने काममा लागिसकेपछि अब अलिकति गाह्रै हुन्छ नि त यस्तो कुराहरू, ड्युटी कहिले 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 भनेर। तर पनि सकेसम्म चाहिँ म मेरो डेली अपडेटहरू दिने प्रयास गरिरहेको हुन्छु। र आज चाहिँ म बोल्न चाहन्छु हाम्रो ठाउँको बारेमा। अब जहिले क्रोएसियाकै मात्र देखाइराख्दाखेरि होइन, अब आफ्नो ठाउँमा भएको, आफ्नो गाउँठाउँमा भएको कुराहरू त कति अब मैले भनेकै छैन, बोलेकै छैन नि त। म अब अलिकति अब गाउँठाउँको कुराहरू, देशको कुराहरू, अनि त्यसपछि लोकल पोलिटिक्सको कुराहरू, नेसनल पोलिटिक्सको कुराहरू पनि गरेर हुन्छ। अनि आज चाहिँ त्यही कुरा गर्न चाहन्छु। कस्तो भने आज मेचीनगरमा विशाल बाइक र्याली भएछ क्या एमालेको। अब एमालेको कति खेदो खनेको, ए नबोल्न नगर्न भन्छन् होला, त्यस्तो होइन। आज पार्टीको कुरा भन्दा पनि, राजनीतिको कुरा भन्दा पनि हाम्रो नेपाली मानसिकताको, आम जनमानसको मेन्टालिटीको कुरा गर्न चाहन्छु। कस्तो भइरहेछ भने मासु भात र पेट्रोलमा बिकिरहेछन् हाम्रो नेपालीहरू अझै पनि, यत्रो चेत खुलेको छैन क्या। 7 सालको क्रान्ति भन्यो, 46 सालको क्रान्ति भन्यो, 65 63को क्रान्ति भन्यो, अनि अस्ति 23 गतेकोलाई चाहिँ क्रान्ति नै नमान्नेको जमात पनि धेरै ठुलो छ हाम्रो नेपालमा, जो चाहिँ अझै पनि मासु भात र पेट्रोलमा बिकिरहेका छन् क्या। अनि अवतारीहरू छन्, डबल स्ट्यान्डर्ड भएकाहरू छन्, जता गुल्यो उतै भुल्यो। देशको माया त रहेनछ, नेपालीपन पनि मरिसकेछ भित्र आत्माबाट नै। अस्ति अब यिनीहरू नै हुन्छन् गाली गर्ने नेतालाई पनि, फेरि जेनजी आन्दोलनमा पनि यिनीहरू नै सरिक, त्यो विध्वंस मचाउने पनि अधिकांश यही मान्छेहरू हुन् होइन। अनि त्यतिखेर जेनजी आन्दोलनलाई हेरेर अलिकति अवसरको फाइदा उठाएर चाहिँ होइन राजीनामा दिनेको पनि एउटा ठुलो हुल थियो क्या विभिन्न राजनीतिक दलहरूबाट। र एमालेको कार्यकर्ताहरू पनि योबाट चाहिँ अछुतो रहन सकेनन्। मेरो एकजना अभिन्न मित्रलाई पनि आज र्यालीमा देखिरहेको थियो, अरू थुप्रै चिनेको मान्छेहरू पनि थिए होइन, नाम लिन चाहदिनँ, व्यक्तिगत कदापि होइन होइन, तर एउटा उदाहरण दिनु खोजेको। अब हेऱ्यो सबैजनाले अब दबाब दिन थालेपछि राजीनामा दियो। अहिले त्यही मान्छे चाहिँ बुलेट बाइकमा र्यालीमा म हिरो भएर बिना हेलमेटमा हिँडिरहेको छ क्या। जेनजीलाई अराजक भन्ने, अनि आफू चाहिँ के गरिरहेछ त? मासु भात र पेट्रोलमा बिक्ने, एउटा सीमित स्वार्थको लागि, एउटा पदको लोभको लागि भनेर यसरी नेपालीहरू जबसम्म यसरी पार्टीको पुच्छर भएर हिँड्छ नि, देश कहिले पनि सुध्रिँदैन। हामी विदेशमा बसेर, नेपालमा बसेर जता भए पनि हामी क्रिटिकल थिङ्किङ भएका युवाहरू, मान्छेहरू, हामी सचेत नागरिकहरू जति नै कराए उफ्रे पनि केही हुँदैन। यो जबसम्म यो खानदानी तरिकाले पार्टीमा लागेको छ नि, मेरो बाबुबाजेदेखिको पार्टी भनेर जुन त्याग्नु सक्दैनन् नि, देशमा यत्रो वितण्डा मचायो होइन, त्यत्रो मान्छे मार्यो, तर पनि यिनीहरूलाई अलिकति पनि दया माया लाज घिन भन्ने केही पनि रहेनछ क्या। अनि देश बन्छ यो पाराले? हामी नेपालीहरू कति हरामीहरू त, अब उनीहरूलाई मात्र दोष दिने, हामी समग्र नेपालीको कुरा गर्दैछु होइन, कति हरामी त है। देशमा यस्तो अवस्था छ होइन। यी विदेशमा हेर्छु कति कुराहरू, यहाँभन्दा त हाम्रो देश निकै नै सबल छ, निकै नै धनी छ, धेरै कुराहरूको सम्भावना छ भन्दा भन्दा पनि हाम्रो देश किन बन्दैन त? यहाँ हेर्नु त, यी यहाँ मेरो पछाडि वरिपरि मैले मेरो भ्लगमा देखाइरहेको हुन्छु होइन, यहीँ भएको कुराहरू हाम्रो देशमा पनि त लागू गर्न सकिन्छ नि त, तर के कुराले चाहिँ रोकेको छ त, किन हुँदैन त? हो, यही हाम्रो मानसिकताले, नेपाली मानसिकता, जता गुल्यो उतै भुल्यो, अनि अवसरको खोजीमा हिँड्ने मान्छेहरू आफूले आफ्नो एउटा सानो फाइदा छ भने यिनीहरू देशै बेच्नलाई पनि पछि नपर्ने रहेछन् भन्ने चाहिँ अहिले पुष्टि भएको छ क्या। जेनजीहरू जति नै उफ्रियोन् होइन, देशमा जति नै यत्रो आन्दोलन गरे, अहिले पनि मान्छेहरूलाई सचेत गराएर हिँडिरहेछन्। जबसम्म यी राजनीतिक पार्टीका झोलेहरू सुध्रिँदैनन् तबसम्म चाहिँ हामी युवाहरू, हामी जेनजीहरू जति उफ्रे पनि काम छैन। र सत्य कुरा गर्नुपर्दा जेनजी नै भाँडिएका छन्, बाँडिएका छन्, विभिन्न शक्तिहरूले चाहिँ दुरुपयोग गरिराखेको छ। जेनजी एकै छैनन्, अब फेरि एक हुँदैनन् पनि क्या। जेनजी भनेको कुनै समूह होइन नि त, एउटा टोली हो, के अरे एउटा टोली हो भन्छ, सङ्गठन हो भन्छ, त्यस्तो होइन क्या। मान्छेले अझै पनि बुझेको छैनन्। जेनजी भनेको एउटा उमेर समूह हो। 1995 1996देखि यताको मान्छेहरू पर्छन् जेनजीमा होइन, अलिक प्राथमिकतामा अहिलेका युवा सोचहरू, फरक सोच भएका मान्छेहरू जसलाई चाहिँ कति कुराको ज्ञान पनि छैन, आफ्नो इतिहासको ज्ञान छैन, आफ्नो देशको वस्तुस्थितिहरू पहिलेदेखि कसरी चलेको पनि थाहा छैन र बुझ्न चाहँदैनन् पनि। उनीहरूलाई क्रान्ति चाहिएको छ, देशमा एउटा विकासले फड्को मारोस् होइन, अवसरहरू सबैलाई बराबरी होस्, आफ्नो क्यालिबर अनुसारको, आफ्नो क्षमता अनुसारको आफूले गर्न पाऊँ, दक्षता देखाउन पाऊँ भन्ने सोचले जेनजी आन्दोलन भएको थियो क्या। अनि मान्छेहरूले पनि धेरै आशा राखिरहेछन् जेनजीहरूबाट। जेनजीबाटै मात्र आशा राख्ने होइन क्या, त्यही उमेर समूहले मात्र गर्छ देश, अब जेनजीले नै मात्र बनाउँछ भन्नु पनि एउटा भुल हो, एउटा गल्ती हो भन्छु म चाहिँ। किनभने उमेरले केही पनि हुँदैन, जबसम्म मान्छेको चरित्र होइन, मान्छेको नियत सत्य हुँदैन नि तबसम्म देश बन्दैन क्या। जेनजीले नै आएर बनाइदिने होइन देश। अहिले मजाक भइरहेछ देशमा, अनि यही मजाकको फाइदा चाहिँ अस्ति भाग्नुपर्ने, अस्ति मर्नुपर्ने यी सेरे केपीहरूले लिइराखेको छन् क्या। अझै पनि यिनीहरूले आफ्नो हालिमुहाली छ भनेर होइन पेल्न खोजिरहेछन् होइन। यो कुरामा हामी जनताहरू कहिले सचेत हुने त? यो कुरामा सधैँ पनि यसरी नै भजन पार्टीकै भजन गाएर बस्ने मान्छेहरूलाई हामीले उनीहरूको मानसिकतामा परिवर्तन ल्याउनलाई के गर्ने त? यो कुराहरूमा पनि सोच्नु पर्यो होइन। अनि जेनजी भनेर देशभरि जेनजी युनाइटेड मुभमेन्ट भनेर एउटा टोली लागिरहेछ, एउटा को राप्रपाको जेनजी भनेको छ, माओवादीको जेनजी भनेको छ, यसरी हुँदैन क्या। जबसम्म सोचमा, विचारमा, नियतमा परिवर्तन आउँदैन नि तबसम्म जेनजी आए पनि, फेन्जी आए पनि, अल्फा आए पनि, जो आए पनि, मिलेनियल आए पनि देशको हालत त्यही नै हो। हामी नेपालीहरूले हाम्रो मानसिकता चेन्ज गर्न सक्नुपर्छ। र एउटा यो कुरै कुरामा एउटा प्रश्न पनि मनमा उब्जिरहेको छ क्या। अहिले अब जेनजी युनाइटेड भनेर अब मुभमेन्टहरू चलिरहेको छ, अस्ति पाँचथरमा पनि भएछ, आज झापामा पनि भयो होइन। यिनीहरूलाई परिचालन चाहिँ कसले गरिरहेछ? किनभने आफैमा एउटा आलो काँचो उमेर वर्ग भएको जेनजीलाई यसरी सङ्गठित गर्नलाई सजिलो त छैन नि त। मत र विचारमा फरक छ होइन, आफूभन्दा ठुलोहरूलाई मान्न नसक्ने यो एउटा परिपाटी छ, परम्परा छ होइन। अनि यसलाई चाहिँ कसले परिचालन गर्दैछ त? यो पनि एउटा प्रश्नको विषय हो। हो यस्ता यस्ता कुराहरूले गर्दाखेरि यो पुराना राजनीतिक पार्टीहरूले यही कुराको फाइदा लिएर चाहिँ अगाडि बढिरहेका छन् होइन, अझै पनि पेल्न खोजिरहेका छन्। अनि अर्को कुरा जेनजी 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 मात्र भनेर हुँदैन। यो मूलधारको राजनीतिमा अहिले धेरै विकल्पहरू पनि आएका छन्। रवि लामिछाने एउटा विकल्प भयो, बालेन भयो, हर्क साम्पाङ भयो, गोपी हमाल भयो, यस्ता थुप्रै अनुहारहरू छन्। जबसम्म नि यो पुरानो पार्टीहरूलाई बन्द गर्नलाई, यिनीहरूको हालिमुहालीलाई कम गर्नलाई, यिनीहरूको रचगच कम गर्नलाई अहिले आएका विकल्पहरू एकजुट हुँदैन नि तबसम्म हाम्रो देश कहिले पनि उँभो लाग्दैन। एउटा फरक परिवर्तन चाहिएको हो, देशलाई फरक ढङ्गले अगाडि बढाउने हो भन्ने सोचेको छ भने जति पनि अहिले मूलधारको राजनीतिमा नयाँ अनुहारहरू आएका छन् उनीहरू एकजुट हुनैपर्छ। नत्र त मान्छे पछि पार्टी होइन, राजनीतिक पार्टी जसले पनि पार्टी गठन गर्ने, यो अलिकति बढी नै भयो क्या, यो मनपरी नै भयो। यो मनपरी तन्त्रलाई पनि अन्त्य गर्न सक्नुपर्छ। अब कुरा कहाँबाट कहाँ पुर्यायो भन्नुहुन्छ होला, तर धेरै कुराहरू चाहिँ छोटो समयमा बोल्न चाहन्थे, अब भनिहाल्यो। अब एमालेको आज विशाल जनप्रदर्शन, मासु भात पेट्रोल, तिमीहरू खातेहरू, देश बेचुवाहरू, चुतियाहरू अझै पनि यत्रो पर्दाफास भइसक्दाखेरि पनि तिमीहरू अझै त्यही केपीको गु खाने, सेरेको गु खाने नै रहेछौ। जबसम्म तिमीहरूको सोचमा परिवर्तन आउँदैन नि तबसम्म जेनजीलाई गाली गरेर रवि लामिछाने, बालेन, हर्कलाई मात्र तथानाम गाली गरेर हुँदैन है। पहिले तिमीहरूको सोचमा परिवर्तन आउनुपर्छ। तिमीहरूको बाबैलाई, तिमीहरूको केपी बालाई देश छोडिदियो भने यिनीहरूले सकाउने रहेछ। अहिले यत्रो उदाहरणहरू छँदैछ त। अहिले एनजिओ आइएनजिओले जेनजीहरूलाई परिचालित गरेको भन्छ, एनजिओ आइएनजिओलाई भित्राउने को हो त? माओवादी, काङ्ग्रेस, एमाले नै होइनन् र? तिमीहरूकै मान्छेहरू अझै पनि विभिन्न एनजिओ आइएनजिओहरूमा छौ, किन चुप लागिरहेछौ त? नामै तोक्नु पऱ्यो भने यो लायन्स क्लब भनेको छ, लियो भनेको छ, रोटर्याक्ट भनेको छ, के के के, यी सबैमा काहीँ न काहीँबाट विदेशी शक्तिको प्रभाव छ नै। बाहिरको फन्डिङ आएर चाहिँ हाम्रो यो गाउँठाउँको हाम्रो कुराहरू बुझ्ने, हाम्रो नसा नसा छाम्ने कुराहरू भइरहेछ। अनि यही कुरालाई चाहिँ अलिकति, यही कुरा चाहिँ हाम्रो कमजोरी हो। यही कुरालाई चाहिँ खेलेर उनीहरूले हाम्रो मनोभावनासँग, हाम्रो यो आक्रोशसँग होइन, हाम्रो यो आन्दोलनसँग खेलिरहेका छन् क्या। यी कुराहरूमा पनि विचार गर्नुपर्छ समग्र नेपाली जनहरूले। जेनजी मात्र भनेर हुँदैन, एमाले काङ्ग्रेसलाई मात्र गाली गरेर हुँदैन, बालेनको पक्ष विपक्षमा उभिएर हर्कलाई मात्र साथ दिएर चाहिँ हुँदैन है। हामी नेपालीहरू पहिले सचेत हुन जरुरी छ, के सही के गलत त्यो छुट्याउन जरुरी छ। मैले यहाँ यति भन्दै गर्दाखेरि एमालेको घोर विरोध गरेको, काङ्ग्रेसको घोर विरोध गरेको र नयाँ विकल्पहरूलाई साथ दिएको, समर्थन गरेको भनेर पनि म भन्दिनँ। म कसैको पक्षमा पनि छैन साँच्चै भन्नुपर्दाखेरि। जसले गलत गरेको छ गलतलाई गलत नै भन्ने हो, सहीलाई सही नै भन्ने हो। म त्यसरी लागेको हुन्छु। यदि बालेनले गु खायो भने बालेनको गु पनि मिठो भनेर भन्ने मान्छे म होइन। ए हर्कले बवाल गर्यो, हर्कले यसलाई ठिक्क पार्यो भन्छ नि, म त्यसको पनि विरुद्धमा हो।
किनभने सहीलाई सही, गलतलाई गलत भन्न सक्नुपर्छ। नयाँ विकल्प आएको छ, ए यो खतरा हो भनेर उसले जे गरे पनि राम्रो भनेर भजन गाउँदै हिँड्नु पनि झोलेपन नै हो, त्यो मान्छेहरू पनि झोले नै हो भन्ने चाहिँ मेरो ठम्याइ छ। यस्तै कुराहरू छ होइन। धेरै पछि बोलेको, अलिक छोटो समयमा धेरै कुरा बोल्यो होला, कहाँदेखि कहाँ पुऱ्यायो भनेर सोच्नुहुन्छ होला, त्यस्तो नसोच्नु होला है। म पनि एउटा अब देशप्रेमी युवा, आफ्नो देशमा धेरै थोक गर्न खोज्दा खोज्दा यी विभिन्न कुराहरूले गर्दा, देशको अवस्थाले गर्दा, राजनीतिले गर्दाखेरि देश यसरी विदेशिन बाध्य भएको छु। तर विदेशमा भए पनि मन त मेरो नेपाली नै हो नि होइन। आफ्नो देशको माया लाग्छ अनि हेर्छु गाउँठाउँमा भएका कुराहरू, आफ्नो देशमा भएको, आफ्नो छिमेकमा भएको कुराहरू होइन। अनि यस्तो देखेर साह्रै चित्त दुख्छ। आफूले अब धेरै थोक गर्न सक्यो, गर्नु खोजियो, तर एक्लै हुँदा, एक्लै भएर चाहिँ अब गर्नु पनि सकिएन होइन, एकजुट हुन पनि सकिएन। अब हामी नेपालीहरू आफै हिरो, आफै खतरा, आफू नै जान्ने भइसकेपछि होइन, अब के चाहिँ गर्न सकिन्छ र। यस्तै छ कुराकानीहरू, यति भन्न चाहन्छु। अब भन्ने कुराहरू छन् धेरै नै। अब बिस्तारै यो डेली भ्लगलाई पनि म अलिकति यस्तै यस्तै कुराहरूबाट चाहिँ अलिकति फरक विषयहरू उठाउने प्रयासहरू गरिराखेको हुन्छु। अब धेरै दिन चुप लागेको थियो, अब समयको अभावको कारण चाहिँ म अलिकति यस्तै कुराहरूमा पनि फोकस हुने नै छु। र मेरो डेली भ्लगको अन्य क्रियाकलापहरू, गतिविधिहरू त त्यसै नै आइ पनि हाल्छ। यति भन्दै आजको यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु है त। दोविजेन्या, गुड बाई, टेक केयर, जय नेपाल, जय मातृभूमि। लास्टमा भन्न चाहन्छु, विचार गर्नु है, यसो सोच्नुहोस् है, सोच्नुहोस्। हस् त, नमस्कार, बाई बाई।